दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईँहरूमाझ उपस्थित भएको छु। आज प्रजातन्त्र दिवस, आज 72औं प्रजातन्त्र दिवस हामी नेपाल लगायत विश्वका कुना कुनाबाट आम नेपालीहरूले मनाइरहँदै गर्दा यतिखेर म यो भारतको राजधानी नयाँ दिल्ली स्थित रहेको बाह्रखम्बा रोडको नेपाली राजदूतावासमा अवस्थित छु र मैले यहाँनिर नेपाली राजदूतावासका कार्यवाहक राजदूत महामहिम रामप्रसाद सुवेदीज्यूको च्याम्बरमा म यतिखेर बसिरहेको छु र हामी ठिक 10 बजे यहाँ राष्ट्रिय झन्डालाई हामी फहराउने कार्यक्रम यहाँ गरिरहेका छौँ, जहाँ नेपाली जो सङ्घ संस्थाका प्रतिनिधिमूलक उपस्थितिहरू हुँदै हुनुहुन्छ। यतिखेर हामी उहाँको च्याम्बरमा छौँ र उहाँले हाम्रो महामहिम राजदूतज्यूले, कार्यवाहक राजदूतज्यूले हाम्रा आम नेपालीहरूलाई के सन्देश दिनुहुन्छ, हामी त्यो शुभकामना सन्देश तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। सर, यहाँलाई हाम्रो यो डिसी नेपाल मिडियामा स्वागत छ र आज हामी देश लगायत विदेश हर जग्गा हामी 72औं प्रजातन्त्र दिवस मनाइरहेका छौँ। यो एउटा पुनित अवसर भन्नुपर्छ। यो अवसरमा तपाईँले के शुभकामना दिन चाहनुहुन्छ छोटकरीमा एउटा?
वास्तवमा यो नेपालको राजनीतिक इतिहासमा प्रजातन्त्र दिवस भनेको जनताको शासन स्थापित भएको दिन हो। 104 वर्षको जहानिया राणा शासनको अन्त्य गरेर देश चाहिँ एउटा प्रजातान्त्रिक मुलुकमा परिणत भएको 2007 साल फागुन 7 गतेलाई स्मरण गर्दै हामीले आजको यो दिन सबै भारतमा रहनुभएका दिदीबहिनी, दाजुभाइ, मिडियाकर्मी, विद्यार्थी सबैसँग चाहिँ शुभकामना आदान प्रदान गरेर मनाउने कार्यक्रम गरेका छौँ। म यो अवसरमा भारतमा रहनुभएका, नेपालमा हुनुहुने सबै दिदीबहिनी, दाजुभाइ, विद्यार्थी, विभिन्न पेसा व्यवसाय गरेर दिल्लीमा अन्य सहरमा बस्ने साथीहरू सबैलाई यो ऐतिहासिक दिनमा शुभकामना दिन चाहन्छु र यो दिनले हामीलाई थप लोकतान्त्रिक हुन, आफ्ना व्यवहारमा, बोलीमा र राष्ट्रिय भावनाले चाहिँ ओतप्रोत भएर यो हामी मनाउँ र अब देश चाहिँ जनताको छोराछोरी नै देशको राष्ट्रपति प्रधानमन्त्री हुने परिपाटीमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्दै गर्दाखेरि बनिसकेको अवस्थामा अब चाहिँ हामी जहाँ छौँ त्यो देशको समृद्धिमा योगदान गरौँ, देशको आर्थिक विकासमा, सामाजिक विकासमा योगदान दिउँ र आजको दिनले हामीलाई थप प्रेरणा दियोस् यो कार्यमा। र दूतावास चाहिँ जहिले पनि नेपाली कम्युनिटी जो यहाँ छ त्यो हाम्रो अलिकति एक्सटेन्डेड आर्म्स हो। हाम्रो हात नपुग्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, हाम्रो आवाज नपुग्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यहाँबाट हामीलाई यहाँकै सेवा दिन हाम्रो मुख्य दूतावास कामको लगभग 30% काम चाहिँ हामीले कम्युनिटीको सर्भिस गर्ने नै हो र यहाँहरूलाई परेको गाह्रो साह्रो अप्ठ्यारो त्यसलाई चाहिँ सल्टाउन सकियोस्। आजको यो दिन भनेको कस्तो भने लोकतन्त्र भनेको व्यवहार पनि हो, शासन मात्रै होइन। यो व्यवहारमा चाहिँ तपाईँको कुरा मैले सुन्ने, तपाईँको सुझावलाई मैले ग्रहण गर्ने, मभन्दा तपाईँ फरक भावना राख्नुहुन्छ भने पनि त्यसलाई पूरक विचारको रूपमा ग्रहण गर्ने, यो शैली हामीले लिन सकौँ होइन। यही शुभकामना म दिन चाहन्छु। र दूतावासमा यहाँहरू सबै मिडियाकर्मी साथीहरू होइन, नेपाली कम्युनिटीका प्रतिनिधि मित्रहरू, विद्यार्थीहरू, हामी कूटनीतिक कर्मचारी, स्थानीय कर्मचारी सबै मिलेर आज यो प्रजातन्त्र दिवस मनाउँदै गर्दा, यो नेपाली राष्ट्रिय झन्डा उत्तोलन गर्दै गर्दा त्यसमुनि चाहिँ जुट्नु आउनुभएको छ। यहाँहरूलाई स्वागत पनि छ र शुभकामना पनि छ। धेरै धन्यवाद।
धन्यवाद सरलाई। उहाँले चाहिँ आफ्नो यो 72औं प्रजातन्त्र दिवसको अवसरमा आम नेपालीहरू, विशेष त भारत प्रवासमा रहेका आम प्रवासी नेपालीहरूलाई शुभकामना सन्देश दिइसक्नु भएको छ। पक्कै पनि हामी अरू बाँकी विस्तृत विषयहरूमा हामी नेपाल भारत सम्बन्ध लगायत यहाँका आम प्रवासी नेपालीहरूको जुन जनजीवन के कस्तो छ भन्ने विषयवस्तु लिएर हामी पक्कै पनि अर्को एउटा एपिसोडमा आउनेछौँ। आज हामीले सामान्य एउटा शुभकामना सन्देश मात्रै राख्यौँ र अहिले ठिक बिहानको 9:45 बजेको छ। हामी ठिक 10 बजे यहाँ राष्ट्रिय झन्डालाई फहराउने कार्यक्रम हुँदैछ। यहाँहरू सबैलाई डिसी नेपाल हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you, thank you.
आजको यो ऐतिहासिक दिनमा भारतमा विशेष गरी दिल्लीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी यो नेपाली राजदूतावासको प्राङ्गणमा प्रजातन्त्र दिवसको समारोहमा सहभागी हुन आउनुभएको छ। यहाँहरू सबैसँग, मेरो दूतावासका साथीहरूसँग, स्थानीय कर्मचारीहरूसँग, बुवा मुवासँग, हाम्रा छोराछोरी पनि आउनुभएको छ, उहाँहरूसँग आजको यो विशेष दिनमा म शुभकामना साट्न चाहन्छु, शुभकामना बाँड्न चाहन्छु। यो यस्तो क्षण हो जो चाहिँ हामीले 104 वर्षको जामिया राणा शासनको अन्त्य गरेर देशमा पहिलोचोटि जनताको शासन, रुल बाई the people, त्यो चाहिँ स्थापना गरेको दिन हो। र त्यही क्षणदेखि, त्यही 2007 सालदेखि फागुन 7देखि हामी लोकतान्त्रिकरणको यात्रामा अगाडि बढ्यौँ र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुगेका छौँ। म यस क्षणमा यो लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी इस्टाब्लिस गर्ने महान कार्यमा आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति गहिरो सम्मान र श्रद्धा सुमन अर्पण गर्दछु। यो लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी यस्तो चाहिँ शासन व्यवस्था हो जहाँ चाहिँ जनताले आफ्नो शासन आफै गर्छ, रुल बाई the people. र यो हेर्दाखेरि सजिलो, सिम्पल केही नै छैन जस्तो लाग्ला, तर यसमा गम्भीर म्यासेज छ। प्रजातन्त्र शासन पद्धति मात्र होइन, हाम्रो जीवनशैली बन्नु पर्यो, हाम्रा निर्णयहरू, व्यवहारहरू विविधतालाई जोड्ने एउटा सूत्र बनोस्, व्यवहार त्यो हामीमा विकास हुँदै जाओस्। यो क्षणले हामीलाई जहिले पनि इन्सपायर गरोस् कि जतिसुकै डिफ्रेन्सेस, नोइज भए पनि डेमोक्रेसीको अल्टरनेटिभ छैन। त्यसको अल्टरनेटिभ भनेको मोर डेमोक्रेसी नै हो। त्यस भएर आजको यस क्षणमा हामीले ती दिनहरू हामी याद गरौँ जस बेला आफ्नो मनको कुरा समेत राख्न नसक्ने, पढ्न नसक्ने, लाइब्रेरीमा जान नसक्ने अवस्थाबाट आफ्नो देशको सर्वोच्च कार्यकारी आफैले चुन्ने यो अवस्थासम्म हामी पुगेका छौँ र यस क्षणलाई हामीले आत्मसात गरौँ र राष्ट्र निर्माणको ठुलो जिम्मेवारी अझै बाँकी छ। व्यवस्थामा परिवर्तन भएको छ, तर हामी देशलाई अझ बढी समृद्ध, अझ बढी स्थिर, अझ बढी विकसित बनाउने कार्यमा हातेमालो गरौँ। यो नेपाली कम्युनिटीलाई पनि भन्न चाहन्छु, मिडियाका साथीहरूलाई भन्न चाहन्छु र हाम्रो टिमले पनि एकचोटि पुनः सँगै उहाँहरू हामी दूतावासको टिमले प्रण पनि गर्न चाहन्छौँ। र यिनै शब्दको साथमा म ह्याप्पी डेमोक्रेसी डे, जय नेपाल, धन्यवाद।
72औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा राजदूतावासद्वारा आयोजित यो संक्षिप्त कार्यक्रममा यहाँहरूलाई हार्दिक अभिवादन एवं स्वागत गर्दछु। हाम्रो कार्यक्रम अत्यन्त छोटो संक्षिप्त छ। संक्षिप्त कार्यक्रम यस प्रकार हुनेछ। यहाँहरूको जानकारीको लागि सर्वप्रथम हामी झन्डोत्तोलन गरेर कार्यक्रमको सुरुवात गर्नेछौँ। त्यस पछाडि हामी राष्ट्रिय गान सुन्नेछौँ, राष्ट्रिय गान बजाउनेछौँ। तत्पश्चात शहीदहरूप्रति हामी मौन धारण गरेर एक मिनट श्रद्धाञ्जली अर्पण गर्नेछौँ उहाँप्रति र त्यस पछाडि कार्यवाहक राजदूतज्यूले आफ्नो मन्तव्य दिनुहुनेछ र त्यस पछाडि हामीहरू एउटा सानो जलपान कार्यक्रममा सहभागी हुनेछौँ। कार्यक्रम पश्चात जलपान कार्यक्रममा सहभागी हुनको लागि सबै महानुभावहरूलाई म अनुरोध गर्दछु र कार्यक्रमको प्रारम्भ गर्न चाहन्छु। र झन्डोत्तोलन, नेपालको राष्ट्रिय झन्डाको झन्डोत्तोलन गरी कार्यक्रमलाई प्रारम्भ गरिदिनु हुन महामहिम कार्यवाहक राजदूतज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद महामहिम कार्यवाहक राजदूतज्यू। उहाँहरूको सम्मानमा एक मिनट हामीले शिर निहुर्याएर हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम छ। म समय सुरु भएपछि यहाँहरूलाई मौन धारणको लागि अनुरोध गर्दछु। यसपछि अब कार्यक्रमको अन्तमा महामहिम कार्यवाहक राजदूतज्यूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रजातन्त्र दिवसको अवसरमा राजदूतावासमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै उहाँको तर्फबाट दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। यस पछाडि हाम्रो जलपानको कार्यक्रम छ, तर त्यसभन्दा अगाडि एउटा सामूहिक फोटो खिच्न चाहन्छौँ। त्यसैले सामूहिक फोटो खिचिसकेपछि हामी जलपानको कार्यक्रममा जाउँला। हामी दुई दुई समूहमा भएर फोटो खिच्न गइरहेका छौँ। पहिले हामी राजदूतावास परिवारको एउटा फोटो, त्यस पछाडि हामी सबैको एउटा फोटो खिच्छौँ।
खै परिवारको तर्फबाट कसले खिच्यो भाइ?
कोही आउनु भएन,
हाम्रो केशवजी हुनुहुँदो रहेछ।
केशव सर हुनुहुन्छ? ए भयो।